लिच्छवीकालदेखि मल्लकालदेखि लिएर चाहिँ सबै चाहिँ के अरे यो दुईवटा चाहिँ शासनकालमा, त्यस पछाडि चाहिँ पहिलो शाही शासनकालमा पनि संस्कृति मठ मन्दिरहरू यति धेरै बनाएको छ, चैत्यहरू यति धेरै बनाएको छ होइन। पाइला पाइलामा चाहिँ हाम्रो चाहिँ मन्दिर छ र यति धेरै के अरे जात्राहरू लाग्छ, मेलाहरू लाग्छ, सारा लाग्छ।
सचिवज्यू हजुर, मन्त्रीज्यू बोल्दै हुनुहुन्छ, अब निस्किहाल्यौँ हजुर हामी यहाँबाट।
यो चाहिँ हाम्रो ठुलो सम्पत्ति हो। यो कुनै देखिने सम्पत्ति छ, कुनै नदेखिने सम्पत्ति छ, अभौतिक र भौतिक भन्छौँ हामी।
होइन, यहाँ त सकिन लागिसक्यो।
तर यसको संरक्षण गरेर पनि हामीले चाहिँ हाम्रो सभ्यताको चाहिँ संरक्षण गर्ने हो, हाम्रो संस्कारको संस्कृतिको संरक्षण गर्ने हो, यो समाजलाई अझ समृद्ध बनाउने कुरामा त्यसको योगदान हुन्छ भन्ने हिसाबले हामीले यो के अरे जुन जात्राहरूको पनि हामीले चाहिँ टिकटमा प्रकाशन गरेका छौँ र त्यससँगै जोडिएको थुप्रै मन्दिरहरूको पनि हामीले गरेका छौँ।
मन्त्रीज्यू बोल्दै हुनुहुन्छ सर, एकचोटि हजुरले बोलिसकेपछि यसो फोन सम्पर्क गर्दा नि हुन्छ। हस्।
त्यसको पुरातात्विक महत्त्व छ, त्यसको ऐतिहासिक महत्त्व छ, त्यसको धार्मिक महत्त्व छ, त्यसको सांस्कृतिक महत्त्व पनि छ। त्यसले हाम्रो पर्यटन प्रवर्धन पनि महत्त्वपूर्ण योगदान दिन्छ र हाम्रो समाजलाई अझ चाहिँ सभ्य सुसभ्य बनाउने, सुसंस्कृत बनाउने कुरा पनि यो सबै चिजहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहन्छ भनेर यसको संरक्षण सम्वर्धन गर्नु अब हामी अहिलेको पुस्ताको चाहिँ दायित्व भनेर हामीले भावी पुस्तालाई यी चिजहरू सबै हस्तान्तरण गर्ने चाहिँ हिसाबले